मेरो नाम लक्ष्मण श्रेष्ठ। मेरो चाहिँ जान्न स्कुल बाबा सरले के छ भने गीत सुनेर सुन्नुपर्ने हो। मार्केट पिटिया थियो अनि पुरै
गाँजा खाने दिनहरू भन्ने ए हो ए।
गजडी मान्छे के को हो?
यता चाहिँ हाम्रो सिङ्गर सौरभ
ए हस्, के अरे दाइ,
होइन मित्र, I'm the manager of that Kush band right now. Contact number यहाँ तल छ।
केही भन्ने ताप्सी?
के भन्नु र, अलि एक्साइटेड फिल भइरहेको छु।
हो,
आज चाहिँ भाले हान्न पाइन्छ नि त, त्यही भएर।
सानोतिनो कलाकार हो नि।
क्यामेरामा चाहिँ त्यो चिन्न सक्दैन अल्ट्रालाई।
सानोलाई सक्दैन,
स्यामसुङ मुर्दाबाद। तिनजना यहाँ सकिन्छ त, बहुमत पाइसक्यो सरकार हाम्रो।
हो।
दुई तिहाई भइसक्यो यहाँ। Welcome back छ फेरि पनि हाम्रो नयाँ भ्लग्समा है। सबैजना आरामै हुनुहुन्छ होला। र गन्तव्य चाहिँ अब ठ्याक्कै मलाई पनि एक्ज्याक्ट थाहा छैन, तारेभिरतिर हो दाइ।
तारेभिर तारेभिरतिर।
अनि यता हाम्रो दाइ हुनुहुन्छ, हाम्रो जेम्स दाइ।
राजेश दाइ,
हजुर, ल हामी चाहिँ आज यसो भ्लग बनाउन यसो हिँड्दैछौँ।
के भन्ने दाइ यसो?
आजको हाम्रो गन्तव्य भने तारेभिरतिर हुनेछ। अब हामीले पनि यो एउटा टुर एन्ड ट्राभल चलाउँदैछौँ। अब सबैले साथ सपोर्ट दिनु पर्यो अनि हाम्रो ट्राभलबाट भिजिट गरिदिनु होला।
हजुर
यही हो।
त्यही हो। अनि नेपालको जुनसुकै ठाउँमा गाडी चाहियो भने पनि हामीलाई सम्झन सक्नुहुन्छ है। हाम्रो विगत कति कति वर्षदेखिबाट हाम्रो यो चलिरहेछ दाइ?
यो 9-10 वर्षदेखि चलिरहेछ।
9-10 वर्षदेखि है। ठिक छ, 9-10 वर्षदेखि हामीले सेवा दिँदै आइरहेका छौँ। यसो हजुरहरूलाई गाडी आवश्यकता पर्यो भने हामीलाई सम्झन सक्नुहुन्छ। अनि त्यस्तै छ। अनि यता हाम्रो प्रवेशजी हुनुहुन्छ। प्रवेशजी
नमस्ते नमस्ते।
के भन्ने?
आज हामी चाहिँ तारेभिर जाँदैछौँ। हाम्रो आज मिटिङ छ त्यता। मिटिङमा चाहिँ अब के कस्तो ट्राभललाई चाहिँ अगाडि बढाउन सकिन्छ। अब हाम्रो पहिलो टार्गेट भनेको कस्टमर सेटिस्फ्याक्सन हो। कस्टमरको सन्तुष्ट भएपछि हामी पनि एकदम हुन्छौँ। त्यसकै सिलसिलामा हामी चाहिँ आज जाँदैछौँ तारेभिरतिर।
कुन रिसोर्ट हो दाइ यो?
यो नखत्या नखत्या चुनीखेल नखत्या।
नखत्या? ए चुनीखेल नखत्या। यतिखेर हामी चुनीखेलको नखत्या भन्ने रिसोर्टमा छौँ। केही भन्ने ताप्सी?
के भन्नु र, अलि एक्साइटेड फिल भइरहेको छु।
हो,
आज चाहिँ भाले हान्न पाइन्छ नि त, त्यही भएर।
भाले हान्ने है गाई आज भाले हान्ने कुरो भइरहेछ।
अब
यस्तै छ है। अनि अरू
अरू त केही नभनौँ होला सायद, तपाईँ बोल्नु न, अहिले बोलाउँला बिस्तारै।
किन नभन्ने? ल ठिक छ। अब यतातिर यस्तो छ। अब यता हाम्रो
खुल्ला बाटोमा गर्ने हो।
ल आज सबैजनाले इन्ट्रोडक्सन दिउँ न त। तपाईँको नाम भनिदिनु दाइ।
म जेम्स महत।
हजुर
अब आजको हाम्रो कार्यक्रम तारेभिरको लागि चाहिँ
हजुर
फेरि हाम्रो सिङ्गर पनि आयो।
को सौरभ
यसो भिडियो बनाउने कार्यक्रम हुँदैछ।
हजुर
कहाँ आउने रे?
गाडीहरूको यसो भ्लग स्लग।
जाने सँगै?
हजुर
सौरभ
अब यहाँ दाईहरूको यसो लिउँ।
हजुर।
यहाँ नखत्या नखत्या।
यता तपाईँको पनि यसो।
मेरो नाम चाहिँ विशाल भट्टराई है।
हजुर
म चाहिँ आज अब ड्रोन
ल यहाँ आउनु त।
हजुर हजुर।
अपरेट गर्दैछु। खासै एक्सपिरियन्स त छैन, त्यही पनि अब अलिअलि बेसिक चाहिँ आउँछ।
यसो त्यही त, अलिअलि अब सिक्दै जाने हो।
अब हेरौँ कस्तो हुन्छ।
मेरो कुरा नि सबै भन्दै है, म भन्ने।
हाम्रो यो यहाँ चुनीखेलको ड्राइभर डन श्रीकृष्ण श्रेष्ठ, फोर्चुनरको साउ होइन, करुणा टुर्स एन्ड ट्राभल्सको प्रोप्राइटर।
देखाउनु न, देखाउनु यता हो।
यो हाम्रो
अरू केही भन्नुपर्ने छ? मैले केही भन्नुपर्ने छ? सबै भन्नु।
के भन्नु पर्दैन
ल
उसलाई चाहिँ अब के भन्नु, यो हाम्रो भ्लगको लागि त होला नि, एडको लागि त होइन।
भ्लग्स सबै।
त्यही त, अब टुर ट्राभलको लागि उहाँलाई सम्झिनु सक्नुहुन्छ। कन्ट्याक्ट नम्बर यहाँ तल छ, हालिदिनु है त।
ओके सर। कन्ट्याक्ट नम्बर चाहिँ तल छ है। ल अब यता हाम्रो दाइले पनि आफ्नो इन्ट्रो दिनु पऱ्यो। दाइ तपाईँको इन्ट्रो।
मेरो नाम चाहिँ राजेश राजथला हो है।
हजुर।
अब हामी यहाँ घुम्न आइरहेछौँ अहिले। अब हेर्दैछौँ, अब राम्रो राम्रो भिडियो बनाउनुपर्छ है।
ल यतातिरको सिन यस्तो छ गाइस।
यहाँको ओनर हो, ओनर हो नखत्या रेस्टुरेन्ट सुनिखेल होइन, यहाँको ओनर उहाँ हो।
दाइ चाहिँ ओनर हो? ए अनि ताप्सी बाप्सी प्रवेशजी
आज म एउटा यसो विचार गरिरहेको छु कि तपाईँको यो ट्राभल्सलाई कसरी अगाडि बढाउने होइन, हामीले के के सुधार गर्नुपर्छ यसमा। अब हाम्रो चाहिँ दाईहरू पनि एकदम एमिकेबल हुनुहुन्छ होइन, एकदम फ्रेन्डली हुनुहुन्छ। त्यही भएर चाहिँ आज हाम्रो भ्लग्स भनेको चाहिँ यो ट्राभलिङको हुन्छ आज होइन। अनि हाम्रो विशेष यो मिटिङ हो आज, तारेभिरमा टक्क लाएर मिटिङ गरेर माइन्ड फ्रेस भयो भने त मान्छेहरूको जो सोच्ने हुन्छ नि, इनोभेटिभ आइडियाहरू आउँछ। त्यही भएर एकदम मैले मोबाइलबाट हेरेर तपाईँको आजकल हुन्छ नि त्यो हेरेर चाहिँ यसो सोचिरहेको छु ट्राभललाई चाहिँ कसरी अगाडि बढाउने भनेर।
एकदम।
के छ तपाईँको चाहिँ भनाइ चाहिँ?
मेरो अब व्यवहारमा उत्रिसकेपछि आफूले दिन पर्ने चिज 100% दिने हो। अब हेर्दै जाउँ गर्दै जाउँ सब ठिक हुन्छ, राम्रो हुन्छ, त्यही हो।
हाम्रो सबै दाईहरू चाहिँ एकदम साथ सपोर्ट दिएर आइरहनु भएको छ। अब यसलाई कसरी इन्हान्स गर्ने भनेर आउनु भएको छ होइन, त्यसको लागि एकदम खुसी छौँ हामीहरू। केही कुराहरू सिकिरहेको छौँ हामीहरू पनि।
एकदम हामीले पनि सिक्दैछौँ यो कुराहरू है, कसरी के गर्ने, कता गर्ने, के कसो गर्ने, कसो गर्दा राम्रो हुन्छ भन्ने कुरा सबै हामीले पनि
मलाई दाईको चाहिँ एकदम, दाई चाहिँ एकदम एमिकेबल हुनुहुन्छ, एकदम फ्रेन्डली लाग्यो मलाई होइन। दाई एकदम, दाईको बोली चाहिँ एकदम राम्रो लाग्यो मलाई चाहिँ।
ए म चाहिँ ए म पनि सानोतिनो कलाकारै हो नि।
सुरुमै भेटेको चाहिँ दाईसँग लगभग 1 मिनट भयो होला होइन।
म उता उता
हो, दाईसँग भेटेको 1 मिनट भयो होला। दाई एकदम मैले एउटा बोलीबाट चाहिँ मैले दाई एकदम फ्रेन्डली हुनुहुन्छ होइन, मैले त्यो चाहिँ एकदम नोटिस गरिसकेँ, एकदम खुसी लाग्यो मलाई चाहिँ।
मलाई पनि एकदम खुसी लाग्यो।
देखाइदिनु दाईलाई ल।
म मेरो बारेमा भनिदियो साँच्चै नै।
तपाईँको बारेमा
अनि यता हाम्रो
यता चाहिँ हाम्रो सिङ्गर सौरभ भट्टराई
ए हस् के अरे दाइ
गयो मेरा गाजा खाने
यसो इन्ट्रो दिनु न तपाईँ पनि, यसो थोरै बोलिदिनु न, किन लजाउनु भयो?
थोरै बोल्यो। यो गाडीको यो
करुणा ट्राभल एन्ड टुरको बारेमा यसो गाडीको।
ए करुणा ट्राभल्स एन्ड टुर, अब साथीसँग हिँडेपछि सेफ, त्यही हो, कम्फर्ट सेफ होइन, त्यस्तै छ।
हजुर एकदम, हजुर
हजुर।
हेलो वाट्सएप, मेरो नाम लक्ष्मण श्रेष्ठ। आज हामी करुणा ट्राभल एन्ड टुर्सको लागि भिडियो सुट गर्न जाँदैछौँ।
हजुर,
करुणा टुर एन्ड ट्राभल। ल अल the best.
ल ठिक छ, ल।
ए नाच्नुपर्छ
कडक आयो दाईको त, कडक लाग्यो मलाई। सुरुमा चाहिँ यस्तो कन्फिडेन्ट हुनुहुन्छ जस्तो लागेको थिएन, पछि हेलो भनेर आउनुभयो तपाईँ त।
कहाँ? अनि म सिङ्गर हो। अनि
ए तपाईँले त्यो अघि भर्खर सुनेको होइन, गए मेरा गाँजा खाने दिनहरू भन्ने।
गजडी मान्छे के ऊ हो मेरो त्यहाँ जान्न म स्कुल बाबा सरले पिट्छ भन्ने गीत सुनेको छ?
ए हो, ए हो, त्यो
सुन्नुपर्ने हो। मार्केट पिटिएको थियो अनि पुरै सुपरहिट गीत हो त।
पुरानो पुरानो।
ए
अब त्यति अब गीत नसुनेर तपाईँले पिट्नु भयो नि मलाई, के अब त्यतिखेर अब के गर्ने, कारवाही गर्नुपर्छ अब।
अब त्यही कारवाही गर्नु पर्ला।
अब सुन्नुपर्छ दाइ, आज गएर चेकआउट गर्छौँ हामी हाम्रो दाइको गीत
त्यो चाहिँ हाम्रो यो चाहिँ गए मेरा गाँजा खाने दिनहरू भन्ने हाम्रो सिङ्गर आउनुभएको छ, एकदम पुरानो
पुरानो अनि पपुलर।
पपुलर हुनुहुन्छ।
अनि हाम्रो दाइ पनि सिङ्गर हो। अनि दाइ तपाईँको कुन गीत हो यसो भनिदिनु न।
जान्न म स्कुल बाबा सरले धेरै पिट्छ भन्ने गीत
ए यो अलिअलि सुने हो, याद छ मलाई, अलि हल्का फुल्का याद छ।
2000मा निकालेको, भयङ्कर हिट भएको, तर धेरैले नसुनेको छ।
हजुर हजुर, यो मलाई अलिअलि सुने जस्तो लाग्यो।
अलिअलि गीत सुनेपछि ए हो कता कता सुनेको भन्ने हुन्छ। अनि this is mister Saurabh Bhattarai Rai Bhattarai, गए मेरा गाना खाने दिनहरू is one of the most damn good lyricist and vocalist of Kush band.
Bhattarai.
होइन मित्र, I'm the manager of that Kush band right now.
ल अनि हाम्रो दाइको पनि गीतहरू यसो चेकआउट गरिदिनु है, दामी पाराले चेकआउट गरिदिनु।
ल म हराएको ग्रह वान अफ the most मलाई पनि मनपर्ने गीत
अनि गीतहरू त्यही त नि, गीतहरू राम्रो छ तपाईँको, ट्याक्क हान्ने बित्तिकै आउनु पऱ्यो। त्यो के छ युट्युबमा चाहिँ
आइहाल्छ नि।
जान्न म स्कुल भन्यो भने आइहाल्छ।
आउँछ होइन,
खोइ हेर्नु त प्रवेशजी,
लाइफै हेरिदिउँ न त।
यो त्यसो भए यसो तपाईँको गीत पनि यसो ब्याकग्राउन्डमा हाल्ने कि आज?
हुन्छ ब्याट।
कपिराइट त लाग्दैन नि फेरि। अब हामी फेरि लाग्दैछौँ मासतिर, ड्रोन उडाउनु लाग्दै।
हजुर, ड्रोन उडाउनु पऱ्यो नि त अब हाम्रो मेन मिसन।
ल ल अब हाम्रो हाम्रो मेन मिसनै आज ड्रोन उडाउने मिसन हो।
Hello hello, Roger Roger Roger, चाम ट्याङ ट्याङ हो।
उड्यो है, उड्यो, हाम्रो ड्रोन उड्यो।
आमाले झ्याल।
अब हाम्रो यहाँ ड्रोन पनि उडिसकेको छ। अब आजको चाहिँ ड्रोन सर्टवाला भ्लग्स पनि आउँछ है guys।
Rage on that beat, going crazy.
Finally guys हामी तारेभिर आइपुगेका छौँ।
अब टक्क लाएर यहाँ चाहिँ लोकल कुखुरा लास्ट मिठो हुन्छ अरे। लोकल कुखुरा र भात हान्नुपर्छ। ल्याम ल्याम गर्दै के गर्दै रे?
ल्याम ल्याम गर्दै माइक मसँगै छ प्रवेशजी है।
यो चाहिँ नहालिदिनु होला यो भिडियो है।
अनि यो त हाल्नुपर्छ यो।
यो अलि नेगेटिभ वर्ड बुझ्नुहुन्छ, हामी त राम्रो तरिकाले बोल्यो नि।
ल्याम ल्याम भात खानुपर्छ आज होइन, लोकल भालेसँग ट्याक ट्याक्क लाएर। अब यतातिर अब हाम्रो दाईहरू पनि हुनुहुन्छ, हाँसको बच्चा हेर्दै हुनुहुन्छ जस्तो छ हाम्रो दाईहरू।
हो
Last cute, so cute duck, duckling भन्छ होइन, डकलिन।
खतरा फोटो आयो मेरो त।
अनि यो ठाउँतिर चाहिँ हावा चाहिँ वाइल्ड चल्दो रहेछ है, वाइल्ड चल्दो रहेछ यो
भनेको चाहिँ ओप्पो हो त अनि स्यामसङ तिम्रो भनेको स्यामसङै हो नि।
कुन तपाईँले स्यामसङ हो?
ठाउँतिर हावा।
तपाईँको स्यामसङ हो
होइन,
आइफोन।
आइफोन? फेरि म चाहिँ एकदम
म पनि ए म 10 वर्ष भइसक्यो कि सेम, हाम्रो सेम होला यो।
म चाहिँ स्यामसङ भन्दा नि म चाहिँ होइन, मेरो अल्ट्रा हो, म अल्ट्राको फ्यान हो एकदम।
अनि यो चाहिँ के अनि मिनी हो त अनि 25 अल्ट्रा हो।
ए अल्ट्रा हजुरको पनि अल्ट्रा रहेछ होइन? कुन अल्ट्रा हो हजुरको? 20।
मैले 22बाट फोल्ड किनेर अनि यो यसमा आएको।
तर एकचोटि यो S21 ultra ल्याइदियो नि, त्यहाँबाट मान्छेले चलाउने डेन्जर यो अल्ट्राकै पछि लाग्थ्यो क्या।
जान्नेले एप्पल युजै गर्दैन क्या,
अब यो है,
होइन ढाँटेको होइन, अहिले त प्रायः आइफोनबाट photo खिच्ने र
if you don't have an iPhone,
सो गर्नलाई मात्र, सो अफ मात्रै।
स्यामसङबाट
होइन यस्तो, if you don't have an iPhone,
A gay is not a gay if you
तर आइफोन चाहिँ सेक्युरिटीमा एकदम बबाल हो है, तर क्यामेरामा चाहिँ त्यो जित्न सक्दैन अल्ट्रालाई।
भनेको एप्पल हो।
स्यामसङलाई सक्दैन।
स्यामसङ मुर्दाबाद। तिनजनाको यहाँ सकिन्छ त, बहुमत पाइसक्यो सरकार हाम्रो
हो
दुई तिहाई भइसक्यो
स्यामसङको सरकार भइसक्यो।
Samsung मुर्दाबाद, जय घन्टी।
यहाँ दुई तिहाई भइसक्यो। अनि
सरकार
हो
कसको
हाम्रै हो।
बबाल है त,
हामीले दुई तिहाई बहुमत पाइसकेका छौँ है, दाइ एक्लो भइसक्नु भएको छ।
आइफोन जिन्दाबाद, स्यामसङ मुर्दाबाद।
ल अब हाम्रो खाना पाकेको त होला नि होइन दाइ?
एकदम अथेन्टिक, आज एकदम अथेन्टिक डिस हामी आज एकदम मजाको डेलिसियस बोका खान लाग्यो।
खै भेट्यो बोका खाना
खोइ के के हुन्छ हामीलाई पनि थाहा छैन।
बोका नै यता छ हाम्रो अभिषेकजी, अनि यहाँ आउनु पर्यो।
त्यो उसोमा खिच्छु।
यो डल्लै काट्न आँटेको।
बोका एउटा हानौँ है अब।
आज बोका हान्ने, बोकै हान्ने।
बोका हान्ने रे बोका।
बोका एउटा उयो
तपाईँ पनि बोका भन्दा त कम हुनुहुन्न है अभिषेकजी।
तिम्रो होइन बहिनी, यो तिम्रो होइन, यो तिम्रो हो नि। अब आजबाट उयो तिमी मात्रै हो, तिमीलाई नि सजिलो भयो। यहाँ ल्याऊ, ल्याऊ यता ल्याऊ कान्छी, यता यता होइन, कसरी समाउँछ कान्छी त्यसलाई?
स्या
डोरी छोरी एउटा ल त्यति समात्ने व्यवस्था गर्नु पऱ्यो अहिले। यो टिप्नुभन्दा नि पहिला त्यतिबाट बोको यतै पुऱ्याइदियो होला।
ल गाह्रो छ हौ, बोको पनि समात्न सकिएन यार।
यसलाई त यसको रिस अहिले पनि पोख्नुपर्छ।
खाप्सिया भयो।
समाउनै सकेन यार, जेम्स त कामै रहेनछ।
ल तल्ल समात्यो,
ए समात यो बोको समात,
बल्ल तल्ल समात्यो, फुसिनु
च्यापै समात खुसी।
के भएको दाइ?
बल्ल तल्ल समात्यो बोको।
सिस्नोले पोल्यो के तपाईँलाई त्यहाँ? त्यो तपाईँलाई सिस्नोले पोल्यो हो त्यहाँ? तपाईँलाई भोजे जस्तो भएको होइन, झमझमा जस्तो भयो होइन?
पोले जस्तो भयो होला हो, त्यो सिस्नुले हो,
त्यो सिस्नोले पोल्यो हो क्या, मैले देखिरहेको छु क्या।
सिस्नुले पोल्यो।
सिस्नुले पोले हाम्रो दाइलाई।
त्यहाँ थाहा भएन, यहाँ आएपछि थाहा भयो क्या तपाईँलाई त्यो सिस्नोले पोल्यो हो कि, मैले देखिरहेको छु त्यहाँ झ्याममा।
आहा, निकै पोल्यो त फेरि
डेन्जर पोल्छ यसले त।
एकैछिन हो दाइ, फेरि यो के के रोग विषय हुन्छ, ठिक हुन्छ यो।
है।
सिस्नोले पोल्यो क्या दाइ?
हो, एन्टिबायोटिक खतरा हो नि यो।
बासिया ऊ त्यो ब्याग ल्याइदिनु न त नि,
सबै हानेर विषय पार्ने हो,
ल
एकछिन हो कि त्यो झ्याममा तपाईँलाई त्यो गरेर छोड्ला नि फेरि।
बोकाइ लाने हो। अनि भात त ढिलो होला त।
भात काटेर गर्ने बोको मासु
यसले नि एकछिन दौडायो नि खत्रै
किलोभन्दा बढी छ कि 20 किलो छ कि
खत्रै पोल्यो दाइलाई।
निकै खतरा।
सिस्नुले हो यो।
के हुनु?
अन्त कमिला हो कि भनेर छिटो टी सर्ट खोल्नलाई
ए
होइन।
अब यहाँ हाम्रो खसी बोको रेडी भइसकेको छ। आजको यस्तो छ अवस्था। यहाँनिर टाउको केलाइँदैछ।
त्यसो हाम्रो दाइ
गइरहेछ। सजिलो हुन्छ। आयो।
जे होस् माहौल तातिँदैछ, यतातिर माहौल तातिँदैछ। यता चाहिँ हाम्रो प्रवेशी हुनुहुन्छ। कतिको रमाइलो भइरहेछ।
एकदम रमाइलो भइरहेको छ, सोचेको भन्दा नि धेरै।
कहाँनिर
अनि यता हाम्रो दाइ
मैले त बियर खाइसकेँ, बियर खाएपछि त त्यसै रमाइलो हुन्छ झन्।
त्यहाँबाट ठमेलमा काम गर्ने थियो।
अब यस्तो मौसम, यस्तो इन्भाइरोमेन्ट झन् बबाल रमाइलो भइरहेछ।
कहाँ काम गर्ने भन्दा यो
हुन्छ यति
केटाहरू खटिरहेछ, खसी काटिरहेछ होइन, ड्रोन सटहरू पनि भइसक्यो, एकदम रमाइलो भइरहेछ।
त्यहाँ बायोप्सी के के गर्छ नि, छाया
हुन्छ नि दाइ, यतिको क्लिप बनाउन
ए भयो भयो,
भइहाल्यो।
बियरको हुन्छ।
ए मजाले
अहिले बाहिर गएँ,
ल
भाइरल चाहिँ हुनु भएन।
भाइरल भयो भने फेरि मलाई केही भन्न पाइँदैन नि दाइ।
आफै आइपुग्यो।
अनि यता हाम्रो दाइलाई कतिको के रमाइलो हुँदैछ दाइ?
यो बहिनी क्या डग
रमाइलो
यसो दुई चार शब्द बोलिदिनु न तपाईँ।
लभर हो होइन, मैले धेरै अगाडि चिनेको राजथला हो क्या,
एकदम आज अनएक्सपेक्टेड
डग लभर।
सरू
रमाइलो भयो।
हजुर।
राजथला डग लभर मात्रै होइन, उसले चाहिँ यो अपाङ्ग कुकुरहरूलाई पुरा रिहेबिलिटेट गर्छ क्या।
चिल हुँदैछ। अब बोका खानुपर्छ, भात खानुपर्छ।
ए
अनि यो बहिनीलाई मैले यसो टाइम टाइममा 100 100 200 रुपियाँ पठाइदिन्छु क्या यो उसको इसेवामा।
भात खाएको छैन कसैले, अब खाने, रमाइलो गर्ने। This is life.
कुनै कुनै त्यस्तै प्रब्लम हुन्छ क्या, अब
This is life.
ए अँ
कुकुरहरू खुट्टा सुट्टा भाँचेको गरेको
अनि यता हाम्रो दाइ केही शब्द बोल्नु न।
खै के बोल्नु, अब रमाइलो त बबालै रमाइलो भइरहेछ नि यहाँ, हामी यस्तो
कतिको रमाइलो भइरहेको छ भनिदिनु।
नेचुरल आफ्नो।
होइन मजा भइरहेछ ल।
ठिक छ, अब यस्तै छ। अब यतातिर रमाइलो हुँदैछ।
भाइ हामी यो तारेभिरको पनि यसो उ गरिदिउँ न होइन, एडभर्टाइजमेन्ट। यो तारेभिर भन्ने ठाउँ होइन, यस्तो बबाल ठाउँ छ, एकदम हाइट एल्टिच्युडमा छ, एकदम स्वच्छ हावा, एकदम फ्रेस, अगाडि मौसम पनि एकदम इन्भाइरोमेन्ट यो हिल्ली एकदम हिल स्टेसन जस्तो छ होइन, एकदम राम्रो छ यहाँ।
हजुर हजुर।
अनि यहाँ त्यो खाजा घर पनि एकदम बबाल नेचुरल होइन, अलिक सेक्रेट कुराहरू पनि खानेकुरा पाउँछ यहाँ होइन, त्यो भन्नु मिल्दैन होइन, एकदम एकदम रमाइलो ठाउँ छ, आउँदा हुन्छ तारेभिर।
होइन राम्रै ऊ रहेछ, सुट रहेछ त, 1910 रहेछ अनि
तारेभिरतिर चाहिँ आउँदा हुन्छ है, एकदम रमाइलो वाइल्ड रमाइलो छ है। साथीभाइहरूसँग आएर रमाइलो गर्न सक्नुहुन्छ। अनि यतातिरको सिन चाहिँ यस्तो देखिन्छ है, डाँडामा छ है, सिनहरू चाहिँ बबाल देखिन्छ। जे होस् दाईहरूसँग आज अनएक्सपेक्टेड रमाइलो भयो, रमाइलो भयो।
राम्रै हेर्नु न, सिधै उयो कति तलदेखि
अब यस्तै छ। अब बिच बिचमा अरू दृश्यहरू पनि देखाउनेछौँ हामी। अनि हाम्रो यो क्याफेको नाम चाहिँ के हो भन्दा एक्ज्याक्ट मलाई पनि थाहा भएन। अब बाहिरबाट यसो देखाउने छु क्याफेको नाम, रेस्टुरेन्टको नाम अथवा के होमस्टे नै होला सायद।
आइलाग्छ नि, पाइयो।
हाम्रो यो क्याफेको के अरे रेस्टुरेन्टको नाम चाहिँ तारेभिर गुम्बा खाजा घर हो।
रुम्बा खाजा घर, रुम्बा खाजा घर,
Rumba.
Rumba कि गुम्बा?
रुम्बा खाजा घर, रुम्बा खाजा घर।
रुम्बा खाजा घर। अनि यहाँ आउने कस्टमरहरूलाई के भन्नुहुन्छ त अङ्कल? के
यहाँ आउने कस्टमरलाई अब हजुरहरू उहाँहरूको चोइसले अब बोका खसी धनाएर यसरी रमाइलो गरेर
हजुर
लोकल कुखुरा अर्ग्यानिक, अब जस्तै तपाईँको
चाहिँ गर्न सक्नुहुन्छ होइन।
हजुर, त्यही हो होइन।
अब सिस्नो ढिँडो।
आएर यहाँ रमाइलो गरेर हजुरहरूको इच्छामा बोका खसी कुखुरा के खान मन छ त्यो सबै व्यवस्था छ।
हजुर।
हाँस पनि छ, हाँस पनि छ।
हाँस पनि छ है। ए ल, अनि यतातिर नाइट स्टेको व्यवस्था छ कि छैन ब्रदर? नाइट स्टेको व्यवस्था छ कि छैन यतातिर? छ है, नाइट स्टेको पनि व्यवस्था छ है यतातिर। आउँदा हुन्छ, ट्याक्क रमाइलो गर्दै नाइटमा नाइट हान्न पनि मजाले सक्नुहुन्छ। यतातिर चाहिँ म छु है गाइज।
2 लाख रुपियाँ
ल
महँगो छ नि।
यस्तो छ, कस्तो देखिया छ थाहा छैन, ह्यान्डसम देखिया होला है।
काम पनि त्यो म्यानेजर लेभलको राम्रो छ।
ल ठिक छ।
टाइम भने अब यो अलिकता भुटुवाले खान्छ होला होइन, थोरै। ठिक छ, एकदम मजाको छ, एकदम।
कति केजीको खसी हो बोको हो यो खासमा?
हजुर यो 15 भन्दा ओभर।
15 भन्दा माथि छ।
हजुर।
ए भने अब 15 केजीको बोको खाइदिने हामीले एक्लै, ए के अरे एक्लै भन्न आयो हाम्रो ग्रुपले।
गाँजा खायो? खायो?
छैन
पहिला गाँजा खाऊ न, अनि तिमीले हेरेर अनि कति किलो पत्ता लगाउन सक्छ। गाँजा खाएपछि एक सुर हुन्छ नि। यो 17 केजी होला।
त्यो खाएपछि मात्रै बोल्नुहुन्छ तपाईँले।
गजडीहरू धेरैको मैले एकदम अब्जर्भ गरेको छु कि।
त्यसो भने हाम्रो एएनएस भ्लग पनि उहाँ सिइओ पनि गजडी हुनुभयो। ऊ हेर्नु यहाँ उहाँ हो रे गजडी, ऊ देखाउनु त।
छैन हो, छैन हो, कहाँ हुनु?
यो चाहिँ एउटा रमाइलो पार्ट अफ जोक
पार्ट अफ जोक है,
विशाल
दाइ आफ्नै छ दाइलाई।
आउनु अब यहाँ रोडमै बसेर रमाइलो गरौँ न। दुईटाको 5000 भने कि एउटाको?
तयारी गरेर सबै।
ए त्यो नि महँगो हो सब्जी।
हामी पहिला पोहोर 3500मा खाएर गयो।
अँ एकछिन हामीलाई उ त्यहाँ आर्मीले लगाएको थिएन लकडाउन बेलामा, त्यो एक्सआर बाइकहरू ल्याएर उहाँ पुगेको त एक टिप आर्मी आएर त काहीँ नि भनेर झन्डै राइफलले हानेन। हामी यहीँ चुनिखेल हो त, चुनिखेलको मान्छेलाई यहाँ आउनु हुन्न भनेर थाहा छैन भनेर उल्टो कराइदियो। अनि फर्केर आएर यहाँ आएर हो हो।
त्यो कोरोनाको बेलामा
अनि ढिँडो कि भात खाएर हो तपाईँको?
यहाँ त हामी
चस्मा चाहिन्छ हो, चस्मा बिना।
फर्स्टचोटि चाहिँ म हाम्रो रोशन दाईहरू आएको बेलामा आएको।
त्यही बोको काटेर खायो होला।
अँ यता पनि थियो, उयो त्यहाँ बसेर खायो होइन?
ए मैले त बोको काटेको, अनि आज पनि त्यस्तै भयो बोको काट्ने बेला।
किन
छुँदा नि छुवाएर
हो?
छिरेर
पोहोर त्यतिखेर पनि त्यस्तै भयो।
अब यस्तै छ। अब हजुरहरूलाई पनि तारेभिरतिर आउनु पऱ्यो भने हाम्रो यो यहाँ सम्झिन सक्नुहुन्छ।
अँ भाइ ए भाइ तिमी एक स्टिक गाँजा हान कि अनि आन्द्रा पखाल्न थाल होइन?
के अरे दाइ फेरि भन्नु त?
एक स्टिक गाँजा हान, यो आन्द्रा सट्ट सफा गरेर अनि भुटेर खानुपर्छ।
अँ
एउटा पनि बस्दैन होइन, त्यो सब सफा गर्नुहुन्छ तपाईँले त्यो खाएर।
बरु सघाउनु चाहिँ भरे रातिसम्म सघाउला सफा गरेर।
हुन्छ, यो छुटेपछि एकछिनमा हुन्छ।
स्लोली गर्छ नि गाँजा खाएपछि फेरि गजडीहरूको स्लो हुन्छ नि त काम, बिस्तारै यो रुखै भिरै पल्ट्यो भने मतलब हुँदैन उनीहरूलाई। आनन्दले चिल भएर भिर त्यहाँबाट भिर आयो भने पनि ओके गुड लक भन्छ, फेरि पखाल्न थाल्छ। त्यस्तो हुन्छ गजडीहरू।
सौरभले अब ठ्याक्कै मिल्ने रहेछ त।
अँ
उहाँ सौरभ कति वर्ष हुनुभयो उहाँ चाहिँ?
हामी सँगसँगै
ए सँगसँगै हो,
हामीभन्दा सिनियरै होला
हामीभन्दा
हामीभन्दा अलिकति
तपाईँहरूसँग
अलिक कम।
अलि एक दुई वर्ष जुनियर जस्तो लाग्यो होइन?
जुनियर हो,
भनेपछि तपाईँको भाइ भनौँ न, भाइ एजको हिसाबले भाइ भनौँ न।
एजको हिसाबले भाइ।
अब साथीहरूको जस्तै नाता त होला नि है तपाईँहरूको पनि।
साथी एकदम मिल्ने जिग्री।
जिग्री।
म चाहिँ उसलाई फेरि जिग्री साथी पनि भयो, म एकदम एडमायर गर्छु क्या उसको ट्यालेन्टलाई, लिरिक्स अनि उसको भोकल हो अर्को, उसको भोकल ग्रन्ज छ नि त, म फेरि ग्रन्ज फ्यान।
ए अनि हजुर हजुर। अनि हाम्रो यो एएनएस भ्लग्सलाई चाहिँ के भन्ने दाइ यसो?
दामी। आज चिनियो, सिइओ चाहिँ हल्का गजडी रहेछ होइन, तर ए नेपालमा यस्तै गाँजा खानेहरूले चलाउने रहेछ, अब हाम्रो प्रधानमन्त्री गजडी आउँदैछ भनेपछि के होला एएनएस पनि होइन त।
हजुर। अँ अँ अँ
ल अल the best है।
पिस है, ल पिस, यस्तै छ अब है।
गाँजा चाहिँ आज औषधि खाने,
उहाँ पनि इन्फ्लुएन्स भएर चाहिँ
औषधि।
6-6 घन्टाको फरकमा एक एक स्टिक एन्टिबायोटिक खाए जस्तो क्या, 6-6 घन्टा 8-8 घन्टामा है त।
ल ठिक छ, ल ल अब एकछिनै भेट्ने हो नि त दाइ।
ओके गुड लक।
फेरि भेट्ने, भेटे भेटे गर्ने।
फेरि भेट्ने।
कोसँग भेट्ने अब? भेट्ने नाम
अब यो यस्तो नि त आफ्नो मुजी आफ्नो खुसी, भाँडो आफ्नै हो होइन, समय समय।
हो। ए सुन्नु न, भेट्ने त भेट्ने त कोसँग भेट्ने?
विशेष अब उसँग मेरो भेटघाट हुन्छ, उसले एउटा चिज मिलाउँदैछ, त्यसको लागि चाहिँ
हजुर।
हो
सी you very soon. यो फेरि दाइले हावा गफ खाना भन, सिरियसली म एकदम यसलाई बिजनेसको रूपमा लिइसकेँ।
होइन त
अन्त एउटा अर्को कुरो के भन्दाखेरि नि, हजुरको एउटा सङ्घ छ नि, त्यो सङ्घको बारेमा नि यसो भनिदिनु न एकचोटि, हाम्रो भ्युवरहरूले पनि चेकआउट गरोस् क्या।
यो सङ चाहिँ मेरो जान्नम स्कुल भन्ने मेरो गीत हो।
हजुर
2000मा मैले प्रिमियर गरेको, कल कान्तिपुर सुरज सिंह ठकुरी ब्रोले प्रिमियर गरिदिएको।
हजुर।
भयङ्कर चल्यो, बजार पिट्यो, तर धेरैले नसुने रहेछ, बजारमा चाहिँ पिट्या रहेछ। यत्रो 15 वर्षमा जम्मा 12,000 भ्युज आएर छ।
हेलो,
अब यसलाई उपचार गर्नुपर्छ।
ए म माथि केला हो, त्यो आइपुग्यो बुटी त्यहाँ
उपचार गर्नुपर्छ। अनि अर्को कुरो, यो गीत चाहिँ हाम्रो दाईको गीत हो है। हामीले पनि बेला बेलामा यसो छासासुसा सुन्न चाहिँ सुनेको हो, तर अब चाहिँ हाम्रो दाईलाई
सुन्ने सुन्ने फेरि
दिनुभएको र
खतरा माया गरिदिनु पर्यो है।
माया गर्नु पर्यो, माया फेरि स्पेसल
एकदम खतरा माया गर्नु पर्यो, स्पेसलवाला माया गर्नु पर्यो, ताकि हाम्रो दाई पनि ओ my गड भन्ने टाइपको होस्
आइदियो फोन फेरि मैले पनि अरूलाई क्युआर
रक स्टार।
क्या, होइन?
अब म आउँदैछु फेरि म्युजिकमा।
कुन कुन सङ्ग लिएर आउँदै हुनुहुन्छ दाई?
उसलाई
जन्म स्कुल।
भर्सन 2 आउन पनि सक्छ।
तपाईँको उसमा
आउन पनि सक्छ होइन, निकाल्नु पर्यो दाई।
अब निक्लिन त कन्फर्म निक्लिन्छ, तर कुन निस्किन्छ चाहिँ ठेगान भएको छैन।
ठेगान भएको छैन हो।
मिस्टर सौरभ भट्टराईले मलाई गीत दिँदैछ, मोस्ट प्रोभाब्ली उसै गीत गाउन सक्छु मैले।
ओके छ त हो। त्यसपछि अनि हामी सबैजनाले साथ सपोर्ट माया दिनु पर्यो।
हस् हस्, नमस्ते।
दाइले सम्झिनुहुन्छ।
माया दिनु पऱ्यो नि दाई, डिप लभवाला माया दिनु पर्यो, true love, true love.
पर्यो डिप लभ, deep love, विप्लव क्रान्तिकारी लभ होइन।
यस्तो चाहिँ गर्न पाइँदैन दाजु।
अनि केही देखेको छैन, अब जे जस्तो भयो भने देखियो रहेछ।
होइन हेर्नु न तपाईँले अहिले नै।
ल ल अलिअलि देखियो ल।
अब एउटा ल्याऊ,
अनि के भन्ने प्रवेशजी तपाईँ?
नखानु खाइहाल्यो।
म त यस्तो रमाइलो, भयङ्कर रमाइलो भइरहेको छ कि मलाई दाईहरूसँग भेटेको, दाईहरूको नमस्ते नै मेरो लागि एकदम राम्रो ठुलो कुरा हो।
ब्लेसिङ
एकदम ब्लेसिङ भएको छ मलाई चाहिँ, एकदम ब्लेसिङ। दाई एकदम मन पर्यो मलाई, दाई चाहिँ एकदम।
मे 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 मे
दाइ एकदम चिल है, एकदम चिल रमाइलो टाइपको, एकदम रमाइलो सपोर्टिङ सबै आनन्दको टाइप
चिल चिल, जिन्दगी चिल गर्नुपर्छ, काम पनि गर्ने, चिल पनि गर्ने, अनि किल पनि गर्ने, जस्ट लाइक अ गोट।
हो एकदम जस्ट लाइक।
फेरि तपाईँहरूले चाहिँ कति 5-6 वर्ष भयो दाईसँग भेटेको होइन, हामी भर्खर 1 घन्टामै यत्तिको 10 वर्षको अनुभव हामीले लिइसक्यो दाईसँगै रमाइलो गरेर, हो कि एक्सपिरियन्स?
लगभग 3 घन्टा 46 मिनट भयो भेटघाट भएको, तर भाइहरू पनि रमाइलो रहेछ। I love Gorkha strong होइन।
I love.
मलाई त फेरि टुबक मनपर्छ, यो खाइयो।
होइन ठिक छ।
I love you to भन्नुपर्छ यसलाई।
दारू बनाने वाले कि जय, ठेकेवाला कि जय,
जय जय।
टिकटकमा आउँछ नि ह्याप्पी भ्यालेन्टाइन लास्टमा बन्दे मातरम गरिदिन्छु।
मैले
पुरै पुरै अनएक्सपेक्टेड पाराको भयो है, कसम ढाँटेन, पुरै अनएक्सपेक्टेड पाराको भयो है।
दाइले खाने बोतलमा
उहाँले खानुभएको छ, मलाई लागेको छ कि फेरि कस्तो।
जे होस्।
यही हो इको सिस्टम ब्यालेन्स भनेको, यही हो। मैले खाँदा उसलाई लाग्ने, उसलाई लाग्ने, अनि साइडको मान्छे अलि बढी बोल्ने, इको सिस्टम ब्यालेन्स गर्नु पऱ्यो नि त
चेन रियाक्सन
पऱ्यो पऱ्यो।
होइन।
यता खाँदा यता लाग्ने अनि यता काम हुने, यता काम हुने है त गाइस।
मै खाने,
ल यस्तै छ। अब हाम्रो दाई एकचोटि फेरि तपाईँको
दाईको त खासमा यो छ नि, यो यहीँ हाले चाहिँ बबाल भइसक्छ कि राखिराखेँ ठिक छ, आइरह
होइन ठिक छ, यसमा नि राम्रो आइरहेछ, एकदम राम्रो आइरहेछ यतिले, किनभने यो अराउन्डभरिको मजाले धान्छ क्या, होइन होइन दाइ?
खान्छ
धान्छ है।
उसलाई थाहै छैन किन सोधिरह उसलाई
के? मलाई मसित छ नि यो सारामोनीको छ मेरो 13,000, दुइटाको 13,000।
छ हो, ल्याइदियो नि त, म यसो झुन्डाएर हिँड्छु।
त्यो त पर मिनट पैसा लाग्छ।
तपाईँको 13,000, मेरो 30,000 है फेरि।
यो रेकर्डर मात्रै, माइक मात्रै
ए मेरो त पुरै सेटै 30,000को माइकको, डिजाइको।
हो र? म गरिदिन्छु न, मेरो त एउटा मात्रै छ नि त माइक। सारामोनी भनेको जस राम्रो
जे होस् त्यो पनि एउटा चलेको ब्रान्ड हो। अब यसले चाहिँ यो डिजिआईले चाहिँ पुरै अहिले चाहिँ डिजिआईले अहिले खाइदियो
डिजेले खायो।
मार्केट खाइदियो।
खाइदियो।
मेरो नि क्यामेरा त्यो के क्यामेरा भन्छ अरे? DSLR।
DSLR camera त्यो बेच्दाखेरि 5,000 10,000मा बिक्ला।
के भन्छ भाइ यार?
बेच्दाखेरि पुरानो भयो नि त दाजु।
50,000 वाला त मैले त्यो लेन्स मात्रै किनेको छु त्यसमा।
हो र, पुरानो भयो नि त।
त्यो पाल्नेले उताबाट पठाएको क्या स्पेनबाट।
थाहा छ मलाई, त्यो क्याननको।
त्यो ए आउँदैन पैसा नभए यस्तै भाँडोसँग साट्ने कि भने क्या।
आउँदैन नि दाजु, कहाँ आउँदैन नि दाजु पैसा।
ए सामखुसी कतातिर रहेछ नि त सट्टापट्टा गर्ने ठाउँ।
त्यहाँ ऊ लोत्से मलमा पनि छ एउटा क्यामेरा, किन्ने होइन त भनेर भन्नु।
दाइ।
त्यो अहिले म अलिक सिरियस भएको छु नि, मेरो ब्रेकअप भएको छ क्या।
हजुर भन्नु न दाइ, ब्रेकअप भएको छ? कोसँग?
एउटा छ
हजुर
यो चाहिँ हाल्नै पर्छ है युट्युबमा उसमा,
सौता हाल्यो होइन।
हजुर
अनि भाउजूलाई सेयर गरिदिन्छु म।
मलाई म सेन्टी भएको छु, म त्यही भएर यो बियर खाएर टेन्सन छ, त्यही भएर जिम्मा अब यता मैले लगाइदिइसकेँ।
होइन ठिक छ दाइ,
हो
एउटा साथी चाहियो,
चाहियो यता यता चाहियो यता।
लास्टमा यो हाल्न पाउँदैन भनेर भन्नु मिल्दैन है।
ओ लास्टमा हाल्न पाइँदैन भन्न मिल्दैन है, हाल्ने हो म त दाइ।
यो त नहाल,
होइन, कतिको अन्डरस्ट्यान्डिङ हो भनेर बुझिन्छ कि हाल्दाखेरि केही फरक पर्दैन, रमाइलो हो नि यो त, हो कि होइन? तपाईँको ब्रेकअप भयो, यो रमाइलो भयो।
हाल्दै हाल्दै
हालिदियो है
बुढीले
देख्दैन होला भनेर भने होला, म देख्यो भने सेयर गरिदिन्छु।
मैले कतिको एप्रोच दाइलाई कतिको कसरी बुझाइदिएँ, एक वर्डमा बुझाइसकेँ कि।
दाइ, पछि भाइरल भयो भने मलाई केही भन्न पाउनुहुन्न है फेरि, भाइले त मेरो त यार
ए हो नहाल यार, भोलि भोलि अहिले भोलि भाइ भोलि
होइन हालिदियो दाइ, प्लिज प्लिज दाइ, प्लिज प्लिज हाल्नुपर्छ दाइ, प्लिज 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 हाल्नुपर्छ दाइ।
कहाँ बिल्लीबाट हुन्छ नि दाजु है।
बुढीले हेऱ्यो भने
के हो यो?
भन्दैन तनाव
Past past is past.
होइन।
ल ठिक छ, अब यतातिर अब हाम्रो भालेको इन्ट्री भइरहेछ है, भालेको यसो रमाइलो झलक पनि हेरिदिउँ
लन्च टाइम डिस्टर्ब नगर्नुपर्ने यार।
है। अब यसो यसो भालेको पनि यसो दृश्य खिचौँ। अब यतातिर हाम्रो आन्द्रा भुँडीको काम हुँदैछ, हाम्रो बोकोको आन्द्रा भुँडीको काम हुँदैछ है।
हाम्रो होइन बोका
जे होस् यतिको रमाइलो हुन्छ भनेर
होइन।
पिकनिक भन्दा बबाल
ए त्यो तिमी लक्की रहेछौ भन्ने तिमीले बुझ्नु पर्यो।
दाईहरू एकदम चिल टाइपको हुनुहुँदो रहेछ क्या। अँ एकदम लक्की।
हामी पनि जो पाइ त्यसमा यसरी ओपन भएर बोल्दैनौँ नि त।
अँ
बियर छैन भन्नु।
जे होस् वाइल्ड रमाइलो भइरहेछ हाम्रो दाईहरूसँग। दाईहरू एकदम कस्तो लाग्यो दाईहरू, ताप्सिया दाईहरू कस्तो लाग्यो?
दाइ एकदम चिल हुनुहुन्छ, जस हाम्रो चाहिँ एजको मान्छेहरूलाई एकदम बुझ्ने अन्डरस्ट्यान्डिङ चाहिँ लेभल एकदम हाई लाग्यो मलाई चाहिँ, बबालै के।
हजुर बबाल दाईहरू एकदम बबाल।
हाम्रो जस्तो हाम्रो एजलाई चाहिँ बुझ्ने भनेको चाहिँ बबालै हो दाइ भनेको, किनकि हाम्रो एज पार गरेर आइसक्नु भएको छ, ओल्ड कन्सेप्टै छैन कि, न्यू छ सबै, मोडर्नाइज छ क्या।
तिमीहरू जेन्जी होइन त?
हजुर एकदम Gen Z, pure pure Gen Z.
pure Gen Z हो। जेन्जी कसरी भयो थाहा छ?
कसरी भयो भन्नु त ल हजुरहरूले?
हामीले गरेर।
हो एकदम
हाम्रो उकुस मुकुस तिमीहरूले निकालिदिएको हो अस्ति जेन्जी आन्दोलनमा।
एकदम।
मैले अहिलेदेखि हो दाजु, उहिलेदेखि 100-150 जना मार्नुपर्छ भनेर भन्थेँ मैले, अझै अझै पुगेको छैन।
हामी तर निर्दोष हाम्रो भाइहरू मऱ्यो नि त, त्यो त राम्रो भएन नि।
हो यसरी गर्दा यो
त्यो त धेरै नसोचेको।
अहिलेको 21st सेन्चुरीमा मान्छे मरेर विकास हुनु भनेको त्यो राम्रो
त्यही भएर त रासोपाले हाम्रो शहीदको म आमालाई होइन सांसद बनायो रासोपाले।
हो। अनि हो त्यही भएर त भन्ने त
जय घन्टी अरे।
जे गर्छ गजडीले गर्छ क्या।
हामी झोले होइनौँ, हामी भेडा होइनौँ, हामी प्रतिपक्ष हौँ।
एक स्टिक अब बालेनलाई पनि एक स्टिक यहाँबाट लगेर हान्न लाउने हो, मा भाइ ल दिए ल काम गर भन्ने हो क्या।
बालेनले चाहिँ त्यो ओरिएन्टेसनमा नगएर के गरेको अलिकति त्यो पनि बिरामी भयो
बिरामी रे
रवि पनि बिरामी, बालेन पनि बिरामी।
रवि त त्योभन्दा अगाडि नै बिरामी भएको थियो, बालेनले भेट्न गएको थियो,
हो, बिरामी हुँदैन त, यत्रो थामी नसक्नेको खुसी प्राप्त भएको छ उनीहरूलाई।
एकदम एकदम दाइ,
हामी अब अस्तिसम्म अनि हिजो अहिलेसम्म कोमामा भइसक्थ्यो होला।
हार्ट एट्याक भएर मरिसक्थ्यो
एकदम दाइ।
है।
कहाँबाट उठ्यो, कहाँबाट उठ्यो, दुई तिहाई फेरि ढल्ने, फेरि उठ्यो, जित्यो फेरि ढल्ने।
प्रधानमन्त्री क्या हो, 35 वर्षको उमेरमा दाजु। पुग्न सक्छ, उनीहरूले चाह्यो भने रापर पाइहाल्छ, तर अब हिन्दू राष्ट्र त हुँदै हुँदैन, असम्भव हो त्यो।
दाइ दाइ हिन्दू राष्ट्र चाहिन्छ चाहिँदैन त्यति चाहिँ भन्दैन
त्यतातिर जानुहुन्न क्या। अब यो अब भर्खर
बरु हर्केल ल्याएर राई
होइन,
ए
लिम्बूलाई
किनभने त अब
21st सेन्चुरीमा अब आएर फेरि धर्मको कुरा गर्नुहुन्न, यो गरेपछि फेरि विभाजन हुन्छ होइन।
हो हो विभाजन हुने कामै गर्नु होइन।
अब
हामी मान्छे हो, हामी नेपाली हो,
ठिक छ, हामी अब
हामी मान्छे हो, हामी
हामी नेपाली
यसरी हिन्दू
नेपाली
हो।
तिम्रो जे छ ठिक छ, तिमी वर्सिप गर, हिन्दू मान, तर म हिन्दू हो, क्रिस्चियन चाहिँदैन, बुद्धिस्ट चाहिँदैन भन्ने होइन।
यहाँ बुद्धिस्ट पनि त छ नि यार, होइन?
हामी सबैलाई रेस्पेक्ट
हो, एकदम एकदम
रेस्पेक्ट गर्छौँ।
गर्नुपर्छ।
हो, अब हिन्दू भन्ने बित्तिकै त्यो अलिकति तल पारे जस्तो हुन्छ क्या,
हिन्दूलाई पनि रेस्पेक्ट गर्ने, मुसलमानलाई पनि रेस्पेक्ट गर्ने,
एकदम
सकेसम्म तलै नै पार्ने क्या।
क्रिस्चियनलाई पनि रेस्पेक्ट गर्ने, बुद्धिस्टलाई पनि गर्ने, प्लस त्यो धर्म मान्नेहरूलाई पनि रेस्पेक्ट गर्नुपर्छ क्या।
एकदम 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 हाम्रो दाइको कुरा चाहिँ एकदम सही छ है।
यो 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 म्युचुअल रेस्पेक्ट भयो भने बल्ल हुन्छ।
हजुरहरूलाई कस्तो लाग्छ यसो कमेन्ट डाउन गर्नु होला है एकदम।
एउटा फेमस मान्छे छ रिचर्ड डकिङ होइन, रिलिजियन डिभाइड्स भन्छ क्या।
हजुर
हो
डिभाइड किन हुने हामी?
डिभाइड हुनु हुँदैन।
हामी अब बुद्धिस्ट आयो, अब यो हिन्दू राष्ट्र हो, भएन नि त।
अहिले एकछिनमा धर्मको कुरा गर्ने नि, तिमी बुद्धिस्ट पर्ला म हिन्दू पर्ला, काटामार
धर्म निरपेक्ष राष्ट्र हो,
अनि के हुन्छ अनि अहिले नै हुन्छ त,
भन्छ।
एकदम एकदम
बुद्धिस्टको लागि नि बराबर राष्ट्र हो क्या यो।
त्यो त भएन नि।
एकदम एकदम
एएनएस भ्लग्समा चाहिँ जे होस् तपाईँले आज नयाँ कुरा चाहिँ सिक्नुभयो है,
त्यस्तो बनाउनु पऱ्यो।
एकदम दाईहरूबाट केही कुराहरू सिक्न पाएँ, खुसी लाग्यो एकदम।
नयाँ नयाँ कुरा सिकाउनु भयो तपाईँले आज एएनएस।
किन भन्दा अब अहिले
हामी हिन्दू हो, हामी जन्मेको हिन्दू, हाम्रो बाउ बाजे बराजु सबै हिन्दू हो। तर किन धर्मले किन डिभाइड गर्ने? त्यो धर्म भनेको मान्छेले बनाएको, एन्थ्रोपोलोजीमा हामीले त्यो पढिन्छ नि, religion was created by human beings.
त्यो हुँदैन एकदम, त्यो त हुँदै हुँदैन। हजुर एकदम एकदम।
हो, यो किन बनायो?
त्यो भगवान्ले साँच्चै नै भगवान्ले बनाएको चिज होइन क्या, त्यो मान्छेले बनाएको चिज हो।
होइन होइन, यो मान्छेले बनायो। किन बनायो भन्दा मान्छेलाई डिसिप्लिनमा राख्न क्या।
त्यही भएर
एकदम एकदम
अनि यो गर्दा पाप लाग्छ, यो गर्दा ऊ लाग्छ भनेको पाप साप के पनि लाग्दैन, तर गर्नु भएन नि त, नराम्रो काम गर्नु भएन, राम्रो काम गर्नु पर्यो।
humanity is the best religion क्या, मानवता नै धर्म हो।
यही डिसिप्लिन सिकाउनलाई यो धर्मको कुरा ल्याएको हो।
एकदम एकदम दाइ एकदम। भनेपछि यो खसीको केसमा पाप लाग्यो,
पाप भन्ने कुरा
ए यस्तो त अब यो यस्ता मुजी कुरा गरे
त्यस्तो भएन, यस्तो कुरा नगर्नु हो।
राम्रो नराम्रो, राम्रो नराम्रो हुन्छ।
बाघले नि खान्छ नि।
एउटा इको सिस्टम भनौँ न होइन।
इको सिस्टम पनि त साइडमा छ, फेरि त्यसलाई पनि त ब्यालेन्स गर्नु पर्यो नि, होइन होइन।
एकदम एकदम।
अनि पाप लाग्छ, के अरे मार्नुहुन्न,
यता घामले टल्केर देखिँदैन,
तिम्रो ब्याट्री सकिने भयो।
सेतो पो आयो होइन, ल के भयो अरे?
सकिँदैन त एकदम। अब चाहिँ ह्यान्डसम देखिन्छ सबैजना। Eco system
eco system balance गर्नु पर्यो,
ecosystem
पर्यो
धर्म सर्म कानुन प्रक्रिया सबै छ।
अब मान्छे नभएको भए बाघ लोप भइसक्थ्यो होइन।
एकदम।
नेपालमा बाघको जनसङ्ख्या कहाँबाट कहाँ पुगायो नेपालीहरूले। अब त्यत्तिकै छोडिदिएको भए हरिणको जनसङ्ख्या सखाप हुन्थ्यो नि, नेचरलाई भर परेको भए, प्रकृतिमा भर परेको भए।
एकदम।
यो जे होस्
त्यही भएर मान्छेले चाहिँ त्यो ब्यालेन्स, इकोसिस्टम ब्यालेन्स गरिन्छ।
यो संसार एउटा रिसर्चमा निकालेको छ क्या, यो संसारमा एक दिन चाहिँ यो ब्रोइलर कुखुरा नखाने हो भने भोलिपल्टदेखि कुखुराले मान्छे खान थाल्छ अरे क्या।
ए
भनेपछि कति मासु खान्छ त मान्छेले, कति उत्पादन हुन्छ ब्रोइलर कुखुरा।
एकदम गहिराइ छ है।
भनेपछि यो चिजलाई अब हामीले काट्यौँ खायौँ भन्ने कुरामा अब यसमा
तिम्रो मनले म खान्छु मलाई केही फरक पर्दैन भन्दा खाने, तर अरू कसैलाई असर चाहिँ गर्नु भएन।
खाने। एकदम एकदम
जस्तो कसैले भन्छ नि मुसलमानको अगाडि गएर सुँगुर काटेर खान त भएन नि त, त्यो भनेको डिसरेस्पेक्ट भयो,
भएन
हाम्रो अगाडि गाई खायो नराम्रो नरमाइलो लाग्छ।
नराम्रो हो होइन। त्यो
एकदम। भनेपछि अब
pay respect
Take
get respect.
Take
respect.
ल आज दाईहरूसँग रमाइलो गफ भइरहेछ
Respect
सुन्नु सुन्नु, पहिला पहिला चाहिँ सर्पलाई मार्ने चाहिँ कोही थिएन नि त, भगवान्ले चाहिँ के पठाइदियो माथिबाट,
एकदम चिल पाराको।
गरौँ गरौँ।
इगल गरुड पठाइदियो नि, हो मारिदिनु भएको छ तपाईँले।
मैले त दुइटा मारेको छु कोब्रा,
हो त्यही त नि,
अब यो एउटा कुन
एडल्ट कोब्रा मारेको छु।
एउटा नेचर हो कि एउटा नेचुरल चाहिँ तपाईँको चाहिँ यो हो नियमै हो कि होइन।
जङ्गलमा कुन देशको जङ्गलमा सर्पको जनसङ्ख्या हो।
दाइ यो के हो खासमा?
यो
हजुर
यो फोक्सो
फोक्सो, जिब्रो, कलेजो,
कलेजो
जिब्रो पनि छ र,
मुटु
मुटु, कलेजो।
खै जिब्रो जिब्रो छैन,
जिब्रो जिब्रो छैन।
यो योसँग भात पनि खाएको भए हुन्छ।
मासु पकाउँदैछ।
कलिलो है दामी।
खै खाउँ न खाउँ भाइ।
अहिले थाहा छैन
अब
जस बोको पनि ढालियो, अब बोकोको यो राजखानीहरू हामी चाख्दैछौँ।
बोको भिडियो छैन होला।
ठिक छ।
भुटन फ्राई गर्नुभएको रहेछ है भुटन।
यो उसिनेर उयो गरेँ मैले, धेरै ड्राई नगरेँ कि मैले, ड्राई गरेँ भने राम्रो हुँदैन। गिलास निकाल्नु हुन्छ है।
हामी चाहिँ टक्क अब यहाँबाट तारेभिरबाट निस्किन लाग्यो भने ताप्सी
हो हामी निस्किँदैछौँ, एकदम रमाइलो भयो आज है।
कता निस्किँदै? एकदम रमाइलो भयो। कतिको रमाइलो भयो त दाइ?
एकदम बबाल।
एकदम बबाल भयो नि त, बबाल। ल जाउँ, भित्र छिर्दैछौँ।
ब्याक साइड छ
यहाँ रहेछ, छोड्दैन अब, यहीँ रहेछ। हामी निस्केको ट्याक्क लगाएर।